हेलो साथीहरू, गुड मर्निङ। मी मोना शेर्पा फेरि पनि तपाईँहरूको माझमा आइसकिसकेको छु। म चाहिँ डेली भ्लग गर्ने गर्छु, डेली भिडियो बनाउने गर्छु र आज जोरतोरको घाम लागिरहेको छ साथीहरू। मैले तपाईँहरूलाई अहिले भिडियो गरेर देखाउने छु। आकाशहरू एकदमै सफा भइरहेको छ, तर बादलहरू पुरा लागिरहेको छ र घाम पनि एकदमै जोडले लागिरहेको छ। र म चाहिँ चारैपट्टि मेरो आँगनमा चाहिँ तपाईँलाई थाहै छ घामै घाम छ भनेर चाहिँ म यहाँनिर यतापट्टि पुरानो घरमा आएर चाहिँ यहाँनिर शीतलमा उभिएर तपाईँहरू माझमा भिडियो बनाइरहेको छु है। र तपाईँहरूले देखिहाल्नु भएको छ मेरो घरको है भिडियो सिडियो म कसरी बनाउँछु, घर मेरो कस्तो, घरमा होइन कस्तो छ के छ तपाईँहरूले देखिसक्नु भएको छ। आखिर मलाई उयो पनि लाग्दैन होइन साथीहरू। र अझ चाहिँ गरम पनि भइरहेको छ हेब्बी होइन। अन्त म चाहिँ अझै फेरि चुल्हामा खाना पकाउँदैछु। यता हेर्नुहोस् न, यहाँ घाम कस्तो डरलाग्दो लागिरहेको छ हो। म चाहिँ यहाँनिर एउटा फुल भेटेँ कि यो फुल चाहिँ कानमा लगाउँ भन्दैछु, कानमा होइन झुम्काना भन्ने जस्तो भयो क्या। र साथीहरू, मैले चाहिँ यहाँनिर कानमा फुल पनि लगाएर यस्तो गरेर टक्क फोटो पो खिच्नु मन पऱ्यो साथीहरू। फोटो ल्याएर त फोटो खिच्छु ल साथीहरू। र अहिले थम्बनेलमा बनाउनु पर्छ नि त, यस्तो गरेको है। र साथीहरू होइन, त्यस्तो छ, मैले भिडियो हिजो पनि बनाउनु सकिनँ है। र यहाँनिर हेर्नुहोस् त कोपिला कस्तो मजाको देखेको है। कोपिला कस्तो मजाको देखेको हेर्नुहोस् त, बस। र के विधि घाम लागेको साथीहरू आज, आमामा घामले गर्दाखेरि टाउको फुट्ला जस्तो भयो। हिजो प्रेसरले गर्दाखेरि, प्रेसर लो भएको कारणले गर्दाखेरि, यो घिचुक दुखेकोले गर्दाखेरि भिडियो बनाउन सकिनँ साथीहरू। र आज चाहिँ एकदमै डरलाग्दो घाम भइरहेको छ। घाम भएको कारणले गर्दाखेरि यहाँ शीतलमा उभिएर बनाइरहेको छु। र मैले हिजो भिडियो बनाइनँ र मेरो आजकल पुरा भिडियो ढिलो हुँदैछ गाइजहरू होइन, युट्युब फ्यामिलीहरू। मलाई भिडियो ढिलो भएकोले गर्दाखेरि माफ गरिदिनुहोस् होला है। र यसरी नै डेली म भ्लगहरू बनाउने गर्छु होइन, र तपाईँहरूलाई सधैँ देखाउने गर्छु। कोही बेला गुड मर्निङ भन्दै, कोही बेला गुड आफ्टरनुन भन्दै। र मेरो भिडियो मन पराइदिनुहोस् होला, र मेरो भिडियो मन पराइदिनुहोस् होला, र मलाई सपोर्ट पनि गरिदिनुहोस् होला, र मलाई मन पनि पराइदिनुहोस् होला भनेर मेरो भिडियोमा तपाईँहरूले हेरेर, कतिजनाले हेरेर जानुहुँदो रहेछ, कतिजनाले हेर्नुहुन्छ साँच्चै भनेको मेरो भिडियो, तर लाइक गर्नेहरू धेरै कम्तीहरू छ, कम्ती गर्नुहुँदो रहेछ है। किनभने सायद मलाई नमन पराउने कतिजना होला नि त होइन, तर पनि कोही बात छैन, मलाई है कसैसँग मन दुख छैन, किनभने एउटा हुन्छ नि त आफ्नो आफ्नो मनपसन्दहरू होइन। र त्यही कारणले गर्दाखेरि होइन, मलाई एउटा पनि केही पनि छैन। तपाईँहरूले मलाई कतिजनाले त हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, र उहाँ जतिजनाले पनि मलाई हेरेर सपोर्ट गर्नुहुन्छ त उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अहिले यति भन्दै म तपाईँहरूलाई छुट्टिन्छु र अहिले एकछिनमा पनि तपाईँहरूसँग भेट्छु है साथीहरू। र चुल्हामा खाना पकाउनु पर्ने हुन्छ, आगो पनि हेर्नुपर्ने हुन्छ र म तपाईँहरूलाई देखाउँदै गर्छु है। ल साथीहरू, साथीहरू बेसी हल्ला नगर्नु, नेउजी बोल्दा बेसी त्यो पानी बन्द गर न हौ, एकछिन ढाडा भयो। बन्द गर। नेउजीलाई चुप लाग भन्नु एकछिन। र साथीहरू, हाम्रो चाहिँ होइन बस्तीमा अब यस्तै छ जग्गा है, केही छैन। यहाँनिर हामी चाहिँ यसरी मट्टीतेल फट्टीतेल यस्तोले आगो सल्काउँछौँ नि त, अन्त आगो चाहिँ यसरी सल्काउँछौँ होइन, त्यहाँबाट चाहिँ डेक्चीमा भात पकाउँछौँ हामी चाहिँ होइन। अन्त
मीडिया भी आ गया। मीडिया भी आ गया।
लेकिन वो जोर से मत बोलो ना। ये यसरी फोकस मी फोकस। यसरी चाहिँ हामी चाहिँ आगोहरू बाल्छौँ हो साथीहरू। हामीलाई चाहिँ मट्टीतेल चाहिँदैन र यसरी प्लास्टिकले चाहिँ बाल्छौँ आगो है। र यसरी बालेर चाहिँ हामी होइन यस्तो चोइटाहरू हाल्नुपर्ने हुन्छ है साथीहरू है। यसरी बाल्छौँ र यसरी चाहिँ दामी बल्छ होइन। अब के गर्नु, हामी गाउँ बस्तीमा है बसेर यसरी बाल्नुपर्ने हुन्छ नि त। अब बलिहाल्छ, यो सल्किहाल्छ है यो उयो भएपछि। अन्त यहाँ हेर्नुहोस् न, मैले डेक्चीमा हो मजाले पोतो पनि लगाइरहेको छु। यसमा चाहिँ नि यहाँनिर टक्क भात बसाउनु पर्छ र अहिले म भात पकाउँदै गरेको देखाउँछु तपाईँहरूलाई हो। र अहिले चाहिँ हेरेर बसिदिनुहोस् होला है भनेर यसरी पछाडि देखाउँछु ल। कहाँबाट आउनुभएको बहिनी तपाईँ?
म पारी सुरुकबाट।
क्या बेचने के लिए आयो?
ब्ल्याङ्केट बेचने के लिए आए।
ओ, दसैँ आया ना, इसलिए खर्चा निकालने के लिए? ओ, ठिकै, ठिकै। कसरी गोटा हो?
900 रुपियाँ गोटा।
र साथीहरू, फाइनली आज चाहिँ मैले कति दिनको बादमा बुढालाई भन्दा भन्दा करेलामा तिल हालेर बनाइदिनु न भन्दा भन्दा बनाइदिनु भयो। अहिले चाहिँ हो यहाँनिर फ्राई पनि हुँदैछ हो। यस्तै हो यो, यस्तो खालको हुन्छ, मजाले बनाउनु। दादा चाहिँ सेफ पनि हुनुहुन्छ नि त, मेरो हस्बेन्ड चाहिँ। र यहाँनिर उयो पनि छ, भाजा गरेको बैगुन, यो अहिले पिसेको मसला है। र यहाँ मसला रेडी छ है साथीहरू। यो चाहिँ कर्नफ्लोर हो। यहाँ चाहिँ मैले यो मसलामा चाहिँ लसुन, खोर्सानी, अदुवा हो, अन्त चाहिँ त्यो के अरे उयो मसला पिसेको, के मसला अरे यो भन्नु जान्दिनँ, सेतो तोरी, कालो तोरी, अन्त यहाँनिर माछाको मसला हो। र आज चाहिँ हामी माछा बनाउनेवाला छौँ है। माछा चाहिँ हिजो बेलुकै फ्राई गरेर राखेको नि त होइन साथीहरू। र आज यहाँ चाहिँ माछा पनि छ। र आजको हाम्रो डिस चाहिँ एकदम स्पेसल भइरहेको छ है साथीहरू, किनभने पाहुना पनि छ नि त, बहिनी पनि पाहुनै हो नि त। त्यही भएर अन्त बहिनीले चाहिँ यसरी कहिले खाएको छैन अरे नि त। हाम्रो यो उयसले चाहिँ कि एसएलसीको बहिनी आएको छ नि त भनेको थिएँ नि तपाईँहरूलाई बारम्बार।
तिल ल्याउनु।
अन्त तिल अलिक हाल्नुपर्छ बुढा, साँच्ची नै पुरा डिप भयो त हौ यो त,
डिप त हुन्छ।
यस्तो खालको हुन्छ र। र यहाँनिर चाहिँ तातो तातो निक्लिसकेको छ साथीहरू है, दामी दामी छ हेर्नुहोस्। यहाँनिर फेरि तिल अलिक कम्ती भयो कि त्यही भएर थपिमागेको। र यहाँ माछाहरू यिनीहरूको फोटो खिच्नु पऱ्यो एकताल, माछाको मात्रै फोटो खिच्छु एकताल। दामी भ्यू भइरहेछ साथीहरू, हेर्नु आकाशमा सेतो सेतो बादल उडिरहेको छ चारैतिर, कस्तो मजाको देखिरहेको छ हो। यहाँ हेर्नुहोस् त है, कस्तो मजाको देखेकै साथीहरू आकाश, वाउ नाइस। साथीहरू हेर्नुहोस् मेरो चाहिँ भात पाकिसकेको छ हो। यस्तो बाफ उठ्दैछ, हावा पनि, ए हावा र उयो उठ्दैछ बाफ। डेक्ची चाहिँ यत्रो छ तर भात नै भोरि छ हो। र यहाँनिर चाहिँ दाल एकदमै बनाइसकेको छ। दाल कस्तो मिठो मेरो बुढाले बनाएको, साँच्ची भनेको मेरो बुढाले चाहिँ नि याम्मी याम्मी बनाउँछ, त्यही भएर त म खाएर यस्तो मोटी भएको साथीहरू, गाइजहरू। र यहाँ माछाको करी एकदमै तयारी भइसकिसकेको छ र माछामा करी पनि बनाएर एकदमै पाकिसकेर एकदम वाउ देखिरहेछ साथीहरू। अन्त फेरि यहाँनिर हेर्नुहोस् त, यो पनि एकदमै वाउ छ। हामी चाहिँ यसरी बनाएर अहिले त बस्तीमा करेला तपाईँलाई थाहै छ, बस्तीमा पुरा फलिरहेछ करेला। र यो करेला चाहिँ यसरी बनाएको हेर्नुहोस् न मेरो बुढाले, र है कस्तो मिठो हेर्नुहोस् त हो। देखिसक्नुभयो होला साथीहरू है मेरो बुढाले बनाएको। र पसिना हेब्बी पसिना आइरहेको छ साथीहरू गरममा हो। गरममा मैले चाहिँ चुल्हामा खानापिना पकाउँदा ओर्दा पसिना पनि धेरै आयो हो, आइरहेको छ। तर मैले पुछिसकेँ, देखेन रहेछ। र हावा अब खाना खाने बेला भइसकेको छ है। र अब त्यसो त हो भिडियो है, अघि दिदी आएको थियो नि त, अन्त दिदीले चाहिँ ब्ल्याङ्केट धुन आएको थियो नि त, त्यो ब्ल्याङ्केट पनि मैले धोइदिएँ, धोएँ नि त, धुनु सकाएँ नि त, बिचरा सक्दैन नि त, त्यही भएर मैले धुनु सकाएँ। र त्यो चाहिँ मैले त्यसलाई तपाईँलाई देखाउनु पाइनँ, किनभने त्यसमा नि हाँसी मजाक त पुरा भएको थियो नि त कि, तर पनि देखाउनु सकिनँ किनभने धुनु पनि पर्ने, भिडियो पनि गर्नुपर्ने अप्ठ्यारो हुन्छ नि त एउटा हातले होइन, त्यही भएर देखाउनु सकिनँ। र अहिले तपाईँहरूसँग अहिले भेट्छु है कुराकानी गर्नुको लागि होइन। कति दिन भयो तपाईँहरूसँग राम्रोसँगले बातचित चाहिँ नभएको साथीहरू होइन, गाइजहरू। लु है साथीहरू हेर्नुहोस् है यहाँनिर यो चाहिँ एकदमै बजारको केरा हो, कार्पेटहरू हालेर पकाएको है। र यो चाहिँ हो एकदमै अर्ग्यानिक घरको झुसे केरा भन्छ हाम्रो यता चाहिँ है। कस्तो दामी दामी छ हेर्नुहोस् त है, एउटा खायो भने नि अघाउँछ होला है, कस्तो दामी दामी छ। र यहाँ झोलाभरि छ। यो चाहिँ घरमा बहिनी आएको छ नि त, उसले टेस्ट गरोस् भनेर लोकल केरा चाहिँ ल्याइदिएको थिएँ नि त मैले। उनीहरूकोतिर चाहिँ यस्तो हुँदैन अरे नि त, अर्कै खालको हुन्छ अरे नि त। र यहाँनिर पनि छ हो। अन्त यहाँ हेर्नुहोस् न, यो झन् मेन अब जम्ले केरा साथीहरू, यी दुईवटा भएको छ यहाँबाट हेर्नुहोस् त है हो। र यो चाहिँ जम्ले केरा अरे साथीहरू, यो चाहिँ खायो भने चाहिँ ट्विन्स बेबी हुन्छ अरे भन्छ है। त्यसै पनि तर यो मान्छेको भनाइ मात्रै हो, ट्विन्स बेबी त अलरेडी भइ नै हाल्छ, किनभने चाहिँ
मिठो भएछ दाल।
र साथीहरू तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो है, आजको दिनमा मैले कस्तो भिडियो बनाएँ होइन, हेरेर साथ दिनुहोस् होला मेरो भिडियो होइन, मलाई मन पराइदिनुहोस् होला र सपोर्ट पनि गरिदिनुहोस् होला र हेरेर जाँदाखेरि लाइक पनि गरिदिनुहोस् होला। कतिजनाले हेर्नु हुँदो रहेछ, लाइकै गर्नु हुँदैन रहेछ र लाइक पनि गरिदिनुहोस् होला। काली काली त फोन चलाउनुमा एकदम व्यस्त भइरहेछ साथीहरू। र म चाहिँ यहाँ माथि आइरहेको छु दिदीहरूको घरमा। आजको भिडियो के कस्तो भयो है साथीहरू, मलाई त एकदमै राम्रो लाग्यो भनिरहेको छु, देखाइरहेको छु। र यो ब्याक साइडमा एकदमै राम्रो नजारा पनि देख्नुहुन्छ तपाईँहरूले। र यो माथि डाँडामा एकदमै राम्रो देख्नुहुन्छ। यो मेरो तालुले नै के गर्नु र, मेरो तालु नै ठुलो छ साथीहरू हो। यहाँ माथि डाँडाहरू मजाको देख्नुहुन्छ तपाईँहरूले। यतातिर हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु बिस्तारै बिस्तारै हो। र जति पनि मेरो भिडियो हेरेर बसिदिनु हुने, मेरो साथ दिनुहुनेलाई धेरै धेरै धन्यवाद। र कतिजनाले हेरेर लाइक गर्नु बिर्सिनु हुँदो रहेछ, लाइक पनि गरिदिनुहोस् होला र सपोर्ट पनि गरिदिनुहोस् होला भन्दै तपाईँहरू माझमा आज म यो भिडियोहरू बनाउँदै, अझ त त्यति साह्रो केही पनि थिएन है, रमाइलो मजा त आइरहेको थियो। तर कतिवटा रमाइलो मजा गरेको चाहिँ दिदी ब्ल्याङ्केट धुन आएको थियो नि त, मैले लिएर गएर कहाँ गएको के भएको त्यस्तोहरू नि हालेको छु नि त। अन्त चाहिँ के अरे दिदी ब्ल्याङ्केट धुनु आउनु भएको थियो, म अन्त पुरा हाँसी मजाक लीला पनि भयो नि त, त्यो भिडियो नि गरेको थिएँ। तर त्यो लास्टमा चाहिँ नि फोन चाहिँ झऱ्यो कि साथीहरू, फोन झर्दाखेरि चाहिँ ह्याङ भयो नि त, ह्याङ भएर चाहिँ सबै त्यो भिडियो डिलिट भयो। यस्तो रिस उठ्यो कि मजाको कन्टेन्टहरू थियो त्यो, कस्तो मजाको थियो, तर के गर्नु त्यो फेरि दोबारा आउनु सक्दैन है। र फेरि पनि बनाउने छु कुनै दिन त्यसरी नै है। अन्त साथीहरू, र आज चाहिँ म यहाँ माथि आएर मेरो भिडियो इन्ड गरिरहेको छु। तपाईँहरूलाई देखाउँदै कति त्यहीँ तल मात्रै त बसेर देखाउनु भनेर यहाँ दिदीको घरमा आइरहेको छु। हामी चाहिँ है बेलुका बेलुका चिया खानु आउँछौँ नि त यहाँनिर, त्यही भएर आजको भिडियो तपाईँहरूले जति हेरिदिनु भयो है, यसमा कमेन्ट गरिदिनुहोस् होला। तपाईँहरूले कमेन्ट गर्नुभयो भने नै मैले क्वेसनहरू यति धेरै भएर मैले क्युएनए गर्नु सजिलो हुन्छ र तपाईँहरूले सोध्यो भने नै मैले उयसहरू पनि गर्नु सक्छु होइन। त्यही भएर तपाईँहरूले कमेन्ट गर्नुहोस् है, लाइक पनि गर्नुहोस् भन्दै तपाईँहरूमा जोडिरहेको छु। र फेरि भोलि पनि अवश्य तपाईँहरूको माझमा नयाँ भिडियो, नयाँ कन्टेन्ट लिएर आउनेछु र के कसो हुन्छ हेर्दै जानुहोस् होला गाइजहरू है भन्दै तपाईँहरूलाई भनिरहेको छु। र अहिलेको लागि म तपाईँहरूमा त बिदा हुन चाहन्छु र भोलि पनि अवश्य भेट्नेछु।